ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 14 गते असोज 2082 साल, अङ्ग्रेजी 30 तारिक सेप्टेम्बर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस्। म justification by faith evangelistic media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको वचनलाई हामी सुरु गर्न गइरहेका छौँ। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ, बचाउने विश्वास, बचाउने विश्वास। बाइबल पदबाट यशायाह 61:10 पदमा यसरी भनेको छ, म परमप्रभुमा साह्रै आनन्दित छु, आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। यशायाह 61:10। यो लुगा र आवरण परमेश्वरले हामीलाई सित्तैमा वरदानको रूपमा दिनुहुन्छ, जसको कारण हामी परमेश्वरको सामु पापरहित धर्मी ठहरिएको व्यक्तिको रूपमा खडा हुन सम्भव हुन्छ। यो परमेश्वरको वरदान हो, कर्मद्वारा होइन। एफेसी 2:8 र 9 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। यो चाहिँ वरदान हो, कुनै मानिसको कर्मद्वारा होइन, तर नत्र भने मानिसले घमण्ड पनि गर्न सक्छ। हामीलाई बचाउने परमेश्वरको कार्य बिना हामी सबै अशुद्ध मानिस थोक झैँ छौँ। हाम्रा सबै आफ्नो स्वभाव, धार्मिक काम फोहोर झुत्रा झैँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजानेछ। 64:6 यशायाह भन्ने परमेश्वरको दास हुन्, उनी अगमवक्ता पनि हुन्। उनले स्पष्ट बताएका छन्, हाम्रो आफ्नै कोसिस र धार्मिक कार्यहरूद्वारा उत्पन्न गर्न सक्ने सबैभन्दा उत्तम कार्य हो हाम्रो फोहोर कपडाहरू इत्यादि कुराहरू। र अर्को कुरो यहाँ हामी हेर्छौँ, हामी त्यस बेला ख्रीष्टको क्रुस र उहाँले हाम्रो मुक्तिको लागि पुरा गर्नुभएको कामलाई सम्मान हामी गर्छौँ, हामी आदर गर्छौँ, उहाँलाई महिमा दिन्छौँ। जब हामीले आफूलाई बचाउने कोसिस गर्न हाम्रो आफ्नै धार्मिक कार्यद्वारा उहाँको काममा थप्ने कोसिस गर्न छाड्छौँ। त्यही भएर हिब्रू 4:10 भन्छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जसकैले पनि आफ्नो परिश्रमबाट विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमबाट विश्राम लिनुभयो। यसरी नै हामी बाइबलमा धेरै कुराहरू हामी पाउँछौँ। पुरानो समयमा, पुरानो नियममा या पुरानो करारमा रुथ भन्ने एकजना स्त्री छन्। रुथलाई कसरी आफ्नो गरिबी र विधवापनबाट बाहिर निस्कने र फसलको मालिक बोअजसँग विवाह गर्ने भनेर सिकाइएको थियो। एक दिन उनकी सासू नोमीले त्यहाँलाई भनिन्, हे मेरी छोरी, तिम्रो भलो होस् भनेर के तिम्रा निम्ति विश्रामको खोज नगरौँ? अनि अब के बोअज हाम्रा कुटुम्ब होइनन्? यसैले नुहाऊ, तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खलामा जाऊ। अनि यस्तो हुनेछ, जब उनी लेट्नेछन्, तिमी भित्र आऊ र त्यहीँ ढल्क, र तिमीले के गर्नुपर्ने हो सो उनीहरूले तिमीलाई बताउँदछन्। यो बाइबल किताबबाट हामी पाउँछौँ, रुथको किताब 3 अध्यायको 1 देखि 4 पदसम्म। सबै रुथले त्यो सम्बन्धका लागि केवल आफूलाई तयार पार्नु पर्थ्यो र बोअज कहाँ जानु र ढल्कनु, विश्राम गर्नु भन्ने कुराहरू गरिएको छ। यसैले हामीसँग पनि यस्तै कतिवटा कुराहरू हुन्छन्। हामीलाई विश्राम गर्न बोलाइएको छ। जब हाम्रो फसलका प्रभु येशूले हाम्रो मुक्तिको सबै कुरा सम्हाल्नुहुन्छ, येशूले तपाईँहरू सुरु गर्नुभएको काम पुरा गर्न दिनुहोस्। आफ्नै असल कामद्वारा आफूलाई बचाउने सङ्घर्ष हामी नगरौँ, तब तपाईँ एक आनन्दित क्रिस्चियन हुनुहुनेछ। फिलिपी 1:6 यसरी बताएको छ, मलाई दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। यदि हामी आफैलाई बचाउने सङ्घर्ष गरिरहेका हुन्छौँ भने हामी निराश र भयभीत र असुरक्षित हुनेछौँ। कसै कसैले यस्तो अब शिक्षा पनि हामीमा आएको हुन्छ, कसैले दिएका पनि हुन्छन् कि यदि तपाईँले आफ्नो विश्वास गरेपछि पाप गर्नुभयो भने तपाईँले पश्चाताप र क्षमा प्राप्त नगरेसम्म तपाईँले हराउनु भएको हुन्छ। धर्मशास्त्रले यस कुरालाई के भन्छ भन्दाखेरि धन्य हो त्यो मानिस, त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। भजन सङ्ग्रह 32:1 र 2 परमेश्वरले कर्म बिना नै धार्मिक गन्नुहुने मानिसलाई वचनद्वारा दाउदले धन्यका भनेका छन्। रोमी 4:6 र 7 पदमा जब हामी तिमीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्, त्यो मानिस धन्यको जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। अब यी पदहरूले हामीलाई देखाउँदछ कि जब हामी धर्मी ठहरिन्छौँ, जब हाम्रा पापहरू क्षमा हुन्छन्, हामीमाथि पापको आरोप लाग्दैन। हाम्रा सबै पापहरू ख्रीष्टमा चार्ज गरिएका छन् र उहाँको धार्मिकता हामीलाई श्रेय दिएको छ। त्यही भएर रोमीको 4:6 र 8 पदमा, 6 देखि 8 पदमा भनेको छ, धन्य हुन् ती जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। धन्य हो त्यो मानिस जसको पाप प्रभुले उसको विरुद्धमा कहिल्यै गन्ती गर्नुहुने छैन। अब यी पदहरूले हामीलाई के भन्दछ भन्दाखेरि जब हामी धर्मी ठहराइन्छौँ, जब हाम्रा पापहरू क्षमा गरिन्छ, तब हामी विरुद्ध पापको दोष लाग्ने छैन। हाम्रा सबै पापहरू ख्रीष्टलाई हामी राखिसकेका हुन्छौँ र उहाँको धार्मिकता हामीलाई दिएको हुन्छ। र त्यसो हुँदाखेरि यो बचाउने विश्वास चाहिँ के छ भन्दाखेरि तपाईँको विश्वासप्रति अनि तपाईँको विश्वास चाहिँ कस्तो छ त्यो कुरोले दर्शाउँदछ। यदि तपाईँमा परमेश्वरमा बचाउने विश्वास छ भने हामी पनि बाँच्नेछौँ र हाम्रा पापहरू जब हामी पश्चाताप गरेर प्रभुको चरणमा हामी जान्छौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। र परमेश्वरले हामीलाई यी वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको हौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। मानिसले आफूले आफूलाई बचाउन सक्दैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। अनि हाम्रा कर्महरूद्वारा, हाम्रा रीतिथितिहरूद्वारा, हाम्रा कुनै पनि कार्यहरूद्वारा, धार्मिक कार्यहरूबाट हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। तर विश्वास चाहिँ तपाईँको एउटा वरदान हो। जब तपाईँमा विश्वास गरेर हामी अघि बढ्छौँ भने तपाईँले हामीलाई बचाउनुहुन्छ। यसर्थ पिता, हामीलाई तपाईँ परमेश्वरले यी वचनहरू बुझ्ने शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। यीशु प्रभुको नाममा आमेन।